महिला अधिकार र समावेशिताका निम्ति लामो संघर्षको प्रतिफल स्वरूप संविधानले महिलाका लागि प्रशस्त अवसर प्रदान गरेको छ। संविधानबाट महिलाले राज्यको तल्लो निकायदेखि माथिल्लो निकायसम्म समावेशिताको अधिकार र अवसर पाए पनि समुदायको परम्परागत मान्यता र संस्कृतिले महिला नेतृत्व प्रभावकारी हुन नपाएको प्रतिनिधि महिलाले बताएका छन्।
हरेक ठाउँमा जुन नेतृत्व गरिरहनु भएको छ, अझै पनि पुरानो पुरानो परम्परा जुन सोचाइहरू छ, त्यस कारणले गर्दा पनि अहिले महिलाहरू जति पुग्न पर्ने हो, जति अगाडि बढ्न पर्ने हो, अझै पनि ती कुराहरूले चाहिँ केही बाधाहरू चाहिँ आएको जस्तो।
सरकारबाट चाहिँ यो महिलाहरूलाई चाहिँ सहभागिता गराउने प्रावधानहरू चाहिँ धेरै नै छ। जस्तै अब यो कुनै पनि समितिहरू गठन गर्दा कुनै पनि अहिले स्थानीय चुनावमा पनि महिलाहरूको लागि छुट्टै कोटाहरू आएको छ। तर हाम्रो यो समाजको दृष्टिकोण हेर्ने दृष्टिकोण हाम्रो समाजमा यो परम्परादेखि चलिआएको यो महिलाहरूले गर्न सक्दैन भन्ने खालको यो मानसिक रूपमा चाहिँ यो एकदमै जरो गाडेर बसेको कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई अहिले हरेक काम गर्ने गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ।
घरपरिवार र समाजबाट पूर्ण सहयोग प्राप्त हुन नसक्नु, समाजले महिला राजनीतिलाई सहज रूपमा लिन नसक्नु, परम्परागत लैङ्गिक विभेद जस्ता मान्यताले महिला नेतृत्वलाई अझै पनि निर्णायक बन्न बाधा गरेको प्रतिनिधिको गुनासो छ।
हामी महिलाहरू भएको कारणले गर्दाखेरि महिलाहरूलाई अझै बढी विकासशील कामहरूमा लगायत अन्य क्षेत्रमा पनि अझै जागरुक बनाउन जरुरी छ। विभिन्न किसिमका जनचेतनामुखी कार्यक्रमहरू हामीले लान जरुरी छ। कानुन सम्बन्धीका विषयहरूमा पनि महिलाहरूलाई धेरै कुरा जानकारी गराउनु पर्ने आवश्यकता पनि छ र सबैभन्दा ठुलो कुरा महिलाहरूलाई जागरुक गराउनको लागि हामीले विभिन्न किसिमका त्यस्ता कार्यक्रमहरू चाहिँ महिलाहरूका सामुन्ने ल्यायौँ भने।
सञ्चारिका समूह लमजुङले बेसीशहर नगरपालिकासँग समन्वय गरी कार्यक्रम आयोजना गरेको हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।